साथीहरू, 12 बजेको छ है। भर्खर चाहिँ पोखरा कटेर अब हेम्जातर्फ लाग्न लागेको। फेरि गाडी बिग्रो। हिजो 10 बजे, 11 बजे खाना खाएको साथीहरू रुमबाट निस्किने बेलामा। अनि त्यस बाटामा एउटा नास्ता खाएको, त्यसपछि रातभरि मुगलिनको जाम पऱ्यो। अनि अहिले चाहिँ पोखरा कटेर हेम्जा भन्ने ठाउँमा चाहिँ आएको। आउँदा आउँदा यहाँ चाहिँ फ्यानबेल गएछ। अझ भात खाइएको छैन, भोक लाएर मर्न लागेको छ। नास्ताको नाममा के खायो? पानी र चाउचाउ मात्र खायो। भर्खर 12 बजिसक्यो भनेपछि 24 घन्टामा नि अझ बेसी बढी भइसक्यो। अझ खाइएको छैन, अवस्था लास्टै नाजुक छ। अझ खाना खान जाने ठाउँ अझ 10 मिनट लाग्छ भनेर भन्दैछन् दाजुले। त्यही माथि गाडी बिग्रो। यो सालको दसैँलाई चाहिँ डुबाउने भयो साथीहरू, अति गह्रो। अनि उभिँदा नि फननन्न घुमाइरहेछ यार। गाडी ला हो कि खाना नखाएर कमजोर भएर हो कि? साथीहरू, काठमाडौँबाट कोही आउँदै हुनुहुन्छ मुगलिनको बाटो भने चाहिँ बी केयरफुल है। खानाहरू चाहिँ अनि प्रशस्त लिएर आउनुहोस्, नत्र बिजोक मेरो जस्तै हालत हुन्छ। त्यही भएर खानाहरू चाहिँ, नास्ताहरू त्यो चाहिँ प्याकिङ गरेर लिएर आउँदा हुन्छ। 24 घन्टा भइसक्यो, अझ खाना खानु परेको छैन, पानी र चाउचाउ मात्र हो। गाह्रो छ साथीहरू, बी केयरफुल है साथीहरू।